इन्ट्राले यो समयमा पनि ठुलो हैन मानवीय सहायता गरेको छ, एकदम ग्रेट हो।
मेरो त दुईजना परिवार हो।
यत्रो कसलाई ल्याउनु भयो त?
होइन नि, यो अरू अरूको बिरामीहरूको।
बिरामीहरूको?
हजुर।
कतिजना हुनुहुन्छ?
हाम्रो 8जना हो।
ए, 8जना हुनुहुन्छ।
हजुर।
8 दशम 80 केजी पाउनु हुने भयो।
ए।
अब बाहिर नजानुहोस् है कतै पनि, एकदम कोरोना आएको छ। त्यो चामल लिएपछि भित्रै बस्नुहोस्, अरू नपुगे यतै यतै गर्नुहोस् है।
ए हुन्छ सर।
कतिजना हुनुहुन्छ त नि?
म दुईजना मात्रै छु।
दुईजना बुढाबुढी हो?
हजुर हजुर।
आफ्नै बुढीसँग बस्नु भएको छ नि?
हजुर हजुर।
ए ल ठिक छ। उसो भए
अर्का बुढीसँग त मारिहाल्छ नि।
शनि हो मेरो नाम शनि। यदि शनिको दशा लागेपछि देवादिदेव महादेव त पाताल पस्नु पर्यो भने तेरो के हालत होला।
आज त म त कहाँ छु कहाँ छु, आकाशमा छु कि धरतीमा छु कि साथमै छु।
दर्शक, इन्ट्रा फाउन्डेसनको राहत वितरण टोली यतिखेर बेलडाङ्गी क्याम्पमा छ। चामल वितरण भइरहेको छ। कतिजनाले लानुभयो अहिलेसम्म?
25 परिवार लगिसक्यो।
कस्तो लागेको छ?
ठिकै छ।
एक महिनालाई चामल पुग्छ नि घर आए?
पुग्छ।
पुग्छ हजुर।
अब एक महिनासम्म बाहिर कतै ननिक्लिनुहोस् है। कोरोना भनेको आफै आउने होइन, लिनु जाने कुरो हो है। लिन बाहिर कोही गयो भने त्यसलाई भित्र आउनै नदिनुहोस् है।
हुन्छ, हस्,
हस्। आराम हुनुहुन्छ?
ठिकै छ।
कस्तो लागेको छ आज?
यहाँ यति दुःख छ, यहाँभन्दा दुःख त भोग्ने ठाउँै छैन। यस्तो बेलामा उहाँबाट हाम्रो सरले सहयोग गरेर ल्याइदिनु भयो, आउनुभयो, खुसीको खबर त।
कतिजना हुनुहुन्छ घरमा?
हामी 7जना।
7जनाले कति पाइँदो रहेछ?
40 केजी।
कहाँ 40 केजी हुन्छ 7जनाले? 70। हिसाब किताब आइन्छ। कस्तो लागेको छ?
राम्रो लागिरहेछ।
तपाईँ कतिजना छोराछोरी?
एकजना।
ल, 7जनालाई 70, अनि खान पुग्दैन कसरी? कति परिवार?
अहिले 82 घरले, योभन्दा अगाडि सिटुको त कति थियो त्यो अहिले हेरेरै बताउन सकिन्छ। लगभग तपाईँको 180-90 घरले लगिसक्यो।
किन मान्छेहरू त्यति नआउनको कारण के हो?
मान्छे आइरहेका छन्, तपाईँको आएको छन् दुई तिन घर, दुई तिन घर प्रायः बाहिर पनि हुनसक्छ। लकडाउनले गर्दाखेरि काहीँ अभर परेको थुनेर बसेको हुनसक्छ, त्यो कारणले गर्दा दुई चार घर चाहिँ आएको छैनन्।
ए, अनि नआएकालाई घर घर लगेर छोडिदिने हो?
उहाँहरूलाई भोलि आउनुहुन्छ, भोलि आउँदाखेरि भोलि दिइन्छ।
कुनै पनि व्यक्तिको घरमा 10 दिनमा म यहाँ छड्के मार्न आउँछु।
हजुर।
पायो कि पाएनौ, थाहा पायो कि थाहा पाएनौ, चामल ल्यायो कि ल्याएनौ भनेर म आउँछु।
हजुर।
होइन, हामीलाई थाहा पनि दिएन हजुर, चामल पनि पाइएन भने तपाईँहरू गाल पर्छ है। त्यस कारण घर घर लगेर यहाँ पुग्दो चामल पठाउनु भएको छ इन्ट्रा फाउन्डेसनले, सबैको घरमा दिनुहोस् है।
हजुर हुन्छ।
पक्का हो नि?
हो।
कस्तो लागिरहेको?
एकदम एकदम खुसी लागिरहेको छ सर। हाम्रो चाहिँ माथि एउटा B1मा सेक्टर सबै मानिसहरू 390जना परिवारलाई 105 घरकालाई होइन, त्यो चाहिँ कार्यक्रम सकिसक्यो, एकदम खुसी छ सर।
राजमान सर यहीँ हो बस्ने?
हजुर, म यहीँ हो।
अमेरिका जानु भएन?
मेन्टल्ली म पहिला अब जान सकिनँ, त्यतिकै यहाँ पनि मान्छेहरू छ, दुःख छ, यही दुःखलाई साथ दिएर बसिरहेको।
ल, यहीँ बस्नुभयो इन्द्रेणीको, हजुरलाई धन्यवाद छ। हजुर यहाँ हुनुहुन्छ र त दुनियाँलाई साथ छ। हस्, कस्तो लागेको छ आज सर?
इन्ट्रा फाउन्डेसनले जुन प्रकारको आज हेल्प गरेको छ, सुन्दाखेरि इन्ट्रा फाउन्डेसन को हो भन्छ, तर इन्ट्रा फाउन्डेसन भनेको रिफ्युजीहरूकै फाउन्डेसन हो। शरणार्थी क्याम्पबाट पुनर्वासमा गएर गरिमाया संस्थालाई सञ्चालन गर्नु र दुःखमा परेको शरणार्थीहरूलाई मात्रै नभएर नेपालमा अरू विभिन्न देश विदेशमा सहयोग पुर्याउनु भनेको यो गौरवको कुरो जस्तो लाग्छ। र पुनर्वासमा जाने जति पनि हाम्रो भुटानी दाजुभाइहरूले जुन प्रकारले आज दुःखमा साथमा साथ, हातमा हात, एउटा सहयोगी मन, सहयोगी हातहरू बढाइराखेको छ, यसमा उहाँहरूलाई पक्कै पनि भगवान्ले साथ दिनुहुनेछ।
यो के भन्दै?
यो गुम्बा बन्दैछ। विशेष गरी यो भुटानीहरूले पहिला मुष्टिदानले कलेक्ट गरेर बनाएको गुम्बा हो, तर अहिले भुटानीहरू आउँछ, शरणार्थी क्याम्पमा भिजिट गर्छ अनि भुटान जान मन छ, भुटान जानु सक्दैन। तर हामीले के सम्झ्यौँ भने देश विदेशमा रहनुहुने सम्पूर्ण भुटानीहरूको एउटा शरणार्थी इतिहासलाई कायम गर्दै सुरक्षित राखेर यो चाहिँ भुटानकै स्टाइलमा चाहिँ यो गुम्बालाई चाहिँ निर्माण गरेका छौँ, ताकि विदेशबाट यहाँ चाहिँ घुम्न आउने अथवा भुटान जानु नसक्ने भुटानी शरणार्थीहरूले चाहिँ यो गुम्बालाई देख्दाखेरि चाहिँ आफ्नो मातृभूमिको याद गरोस्, सम्झोस् भनेर स्मरण गरोस्। यो गुम्बा निर्माणको लागि सहयोगी हातहरू, सहयोगी मनहरूलाई जानकारी होस् र सहयोग पुगोस् भन्ने पनि आशा राख्दै यो टहरा छ, यो चाहिँ एकदम जीर्ण भइसकेको छ। यसमा चाहिँ विभिन्न कार्यक्रमहरू यहाँ हुने भएकोले गर्दाखेरि चाहिँ यसको निर्माणको लागि विशेष गरी म दिल्ली सरलाई चाहिँ personally I know very well Delhi sir.
हाम्रो टिमाईको हो, सचिव हो, भूपू सचिव हो, म पनि सचिव हो।
तपाईँ 13 वर्ष सचिव, उहाँ 6-7 वर्ष सचिव।
हजुर, उहाँलाई म स्पेसली रिक्वेस्ट गर्छु, यो जुन टरा छ यो टरालाई चाहिँ एउटा वृद्धहरूको चौतारी जस्तो बनाउन सकोस्।
ए पथरीको जस्तो होस् भन्ने कामना हो।
पथरीको जस्तो ठुलो खर्च होइन, यसलाई चाहिँ 2-3 लाख रुपियाँ लाग्न सक्छ। अहिले चामलहरू बाँडिराखेको छ उहाँको संस्थाले। यो संस्थाप्रति म धेरै आभारी छु, किनभने शरणार्थीहरूले विदेशमा गएर यत्रो ठुलो अर्गनाइजेसन चलाउन सक्नु, भगवान्ले धेरै आशीर्वाद दियोस्।
बहिनी नमस्कार, तपाईँ नाम के हो?
नमस्कार हजुर। नर्मा राई।
रासन वितरण भएको छ, राहत वितरण थाहा पाउनु भएको छ?
बाँड्छ भन्ने चाहिँ थाहा छ, तर थाप्नु गएको छैन।
कसले बाँडेको अहिले?
हजुरहरूले।
हजुरहरूले भन्नाले कहाँबाट आएको यो राहत?
त्यो त मलाई थाहा भएन।
थाहा भएन है। कतिजना हुनुहुन्छ तपाईँहरू?
आमा छोरी मात्रै हो।
अनि कति पाइन्छ अरे यसचोटि भन्ने थाहा छ?
थाहा छैन।
थाहा छैन है। यहाँ भन्न कोही आउँदैन?
हजुर, म घरबाट निक्लेर हिँडेको छुइनँ हजुर।
ए अब तपाईँको आमा छोरीलाई नि 10 दुना 20 केजी आउँछ, 1 केजी दाल आउँछ, 1 लिटर तेल आउँछ, 1 पोका नुन आउँछ।
हजुर। हजुर। हजुर।
आमा छोरीले झ्याप्प 20 केजी खाने, बाहिर जाँदै नजाने, कोरोना आफै आउन्न, आफू गएपछि आउँछ है।
हुन्छ सर।
यो फेरि इन्ट्रा फाउन्डेसनले पठाएको क्या, यहीँ बस्ने दिल्ली अधिकारीहरू गएर उहाँबाट पठाउनु भएको है त।
हजुर। हजुर। हजुर।
राहत लिन जानुभयो?
आज हाम्रो पालो छैन, भोलि मात्रै।
कतिजना हुनुहुन्छ?
हामीहरू चारजना।
कति पाउनुहुन्छ अहिले?
अब खोइ कसरी दिन्छन् अरूले, हटको अब 10 केजी अरे पनि भन्दैछन्। हटको 10 केजी हो कि जिउको 10 केजी हो त्यो मलाई छैन।
ए त्यो पनि भनिएनन्। ए तपाईँ घर कतिजना हुनुहुन्छ?
चारजना छौँ।
यो कसले बाँडेको भने
थाहा छैन,
हो?
थाहा छैन कसले बाँडेको हो। भन्न चाहिँ अब नेपाल सरकारले बाँडेको, केपी ओलीले दिएको अरे भन्छन्। अरेमै मात्रै त हो नि, हामीहरूलाई कसले भन्नु र।
अहिले भने इन्ट्रा फाउन्डेसन त्यो दिल्ली अधिकारीहरूको पोहोर लिएर आएको थियो नि रासन, पोहोर हामी आएको थाहा छ।
हजुर हजुर हजुर।
अस्ति मास्क कति आयो?
चारवटा दिएको छ त, एउटा एउटा
4वटा।
नमस्कार सर।
एउटा गरेर मात्रै
एउटा घरमा एउटा दिएछ, 4जनालाई 1 क्विन्टल 4वटा, 4 पिस दिएछ।
चारवटा, चार पिस दिएको छ
अनि सेनिटाइजर कति आएको थियो?
होइन, आज त टिभीमा आउँदैन त हो सरको।
एउटाबाट।
एउटा बट्टा आएको थियो।
हजुर।
कति आउँछ तपाईँको घर रासन?
खोइ मेरो घरमा अहिले आएको छैन, अहिले दिएको छैन आज।
कति कति दिन्छ भन्ने हल्ला छ?
खोइ 10 किलो भनेर सुन्छु,
कति घरलाई कि एउटा जनालाई 10 केजी
10 किलो घरलाई भनेर सुन्दैछु।
हो र?
हजुर,
अनि कतिजना हुनुहुन्छ त नि?
म दुईजना मात्रै छु।
दुईजना बुढाबुढी हो, आफ्नै बुढीसँग बस्नु भएको छ नि?
हजुर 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 हजुर।
ए ल ठिक छ, उसो भए
अर्का बुढीसँग त मारिहाल्छ नि।
20 केजी आउँछ है। यो कसले दिएको भनेर हल्ला गरिरहन्,
हजुर हजुर। ए उहाँ सरको नाउँ त सुनेको थिएँ।
हल्ला दिलीप रायमाझीले दिँदैछन् भन्ने छ।
हजुर हजुर, त्यस्तै त्यस्तै।
हो, यहीँबाट यहीँ भुटानका मान्छे, भुटानी शरणार्थी अमेरिकामा बस्नुहुन्छ नि, उहाँहरू यहाँ दिल्ली अधिकारी लगायतको एउटा टिम छ, उहाँ एउटा सामाजिक संस्था बनाउनु भएको छ, व्यापारिक संस्था बनाउनु भएको छ, त्यसलाई इन्ट्रा फाउन्डेसन भन्छन्।
हजुर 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 भन्छन्। हो,
त्यसले प्रत्येक घरमा जतिजना छन् एकजनालाई 10 केजीका दरले तपाईँको घरमा दुईवटा बुढाबुढीलाई 20 केजी ट्याक्कै आयो।
किलो 20 किलो। हो हो।
अनि नुन 1 केजी, तेल 1 केजी।
हजुर हजुर।
यतातिर कोरोना सोरोना छ भन्ने हल्ला छ कि छैन?
छैन सर।
छैन।
हजुर।
अनि इन्द्रेणी खुब हेर्नुहुन्छ?
हजुर हेर्छु।
रासन ल्याउन जानुभयो?
आज हाम्रो होइन, भोलि अरे हाम्रो पालो।
कति कति आउँछ भने हन्?
खै त्यो त मैले त सुनेको छैन हौ।
कतिजना हो तपाईँ कहाँ?
हामी परिवार चारजना।
4जना होइन?
हजुर।
यो कसले बाँडेको भन्ने हल्ला गरिरहनु बहिनी?
खोइ उता विदेशदेखि पैसा पठाइदिएको अरे यहीँको जानेहरूले भन्ने त्यस्तो चाहिँ सुनेको थिएँ हिजो।
ठिक सुन्नुभएछ है।
हजुर।
तपाईँलाई अमेरिका जान कतिको मन लाग्छ?
अब सबै परिवार उता हुनुहुन्छ, अब हामी मात्रै यहाँ हो जाने है।
अनि केही खबर छ पठाउनु पर्ने परिवारलाई उता अमेरिका?
अब फोनमा बोलिराखिन्छ भिडियो कलमा अब उहाँहरूसँग, आमा दिदीहरूसँग।
कोसँग बोल्नुहुन्छ बढी भिडियो कलमा? के भन्नुहुन्छ उहाँहरूले?
अब प्रोसेस खुल्यो भने छिट्टो आउनु भन्नुहुन्छ।
तपाईँको 4जना हुनुहुन्छ होइन?
हजुर।
40 केजी चामल पायो भने कति दिनलाई पुग्छ?
हाम्रो 2-3 महिना पुग्छ ठिक्क ठिक्क गरेर खाँदाखेरि।
भेरी गुड, बाहिर नजानुहोस् है।
हुन्छ।
नमस्कार हजुर, फुक्दै हुनुहुन्छ नि त? के भएको हजुर? टाउको बेसकरी दुख्यो अरे? हँ, कतिको दुख्यो दिदी टाउको?
टाउको साह्रै दुखेर बाजेलाई फुकफाक गरी ल्याउनु
ज्वरो आएको छ कि नै?
छैन।
टाउको मात्रै दुखिया छ?
अँ, टाउको मात्रै दुखेको।
के पिनास फुक्दिया हो बाजे?
अँ, पिनास हुन्छ कि मलाई, अनि हो त्यही भएर।
ए ल, रासन लिन जानुभयो राहत?
हाम्रो त उता हो, हाम्रो अब जाँदैछन् लिनु।
कति दिन्छ कहिले दिन्छ भन्ने थाहा छ?
खै 10 किलो दिन्छन् अरे भनेर चाहिँ भन्दैछन्।
घरको 10 किलो कि व्यक्तिको 10 किलो दिन्छन् अरे?
जिउको।
जिउको 10 किलो दिन्छ, कसले दिने अरे?
खै अब कसले दिने हो त्यति थाहा पनि छैन मलाई त।
रासन लिन जानुभयो?
गएको छैन त सर, छैन।
गएको छैन। तपाईँ त बाख्रासँग हुनुहुन्छ त।
यहाँ बाख्राको खोर पो
अनि चामल कति दिन्छ अरे?
खै जिउको 10 किलो भन्दै गरेको सुनेको थियो।
यो कसले पठाएको हो अरे?
त्यो चाहिँ मलाई थाहा भएन सर।
हो र? यहाँ भनेनन् कसले दिँदैछ भनेर?
भनेन, भनेको सुनेको छुइनँ।
कतिजना हुनुहुन्छ?
हाम्रो 8 जना हो।
ए 8जना हुनुहुन्छ।
हजुर।
8 दशम 80 केजी पाउनु हुने भयो।
ए
अब बाहिर नजानुहोस् है कतै पनि, एकदम कोरोना आएको छ।
ए हुन्छ।
त्यो चामल लिएपछि भित्रै बस्नुहोस्, अरू नपुगे यतै यतै गर्नुहोस् है।
ए हुन्छ सर, हुन्छ।
है अहिले टाउको दुख्ने ज्वरो आउने त कसैलाई भएको छैन।
छैन अलिअलि।
इन्ट्रा फाउन्डेसनले पठाएको हो, यहीँ बसेर गएका दिल्ली अधिकारीका टोलीले पठाउनु भएको होइन।
हजुर हजुर हजुर।
एकजनाको 10-10 किलो दिन्छ। अस्ति मास्क कति पाउनुभयो?
मास्क त उयो 8वटा।
8वटा मास्क पाउनुभयो।
हजुर।
8जनाको परिवारमा 8वटा मास्क पाउनुभयो।
पाइयो। सेनिटाइजर त खोइ यत्रो बट्टा छ भन्थ्यो, मैले त देखेको छुइनँ, म आफैले किनेर ऊ के अरे चलाएको।
ए त्यहाँबाट दिएनन्?
दिएको छ अरे दिनु चाहिँ यत्रो बट्टा छ भनेर भन्दै थियो।
एउटा दियो कि कति?
एउटा दियो होला हौ, कति एउटा दियो?
ए सेनिटाइजर एउटा, मास्क 8वटा, 8 पिस दिएको।
हजुर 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 हजुर।
अनि लाउँदै हुनुहुन्छ कि फालिदिनु भयो?
छ नि, अनि लाउनुपर्छ नि त्यो।
त्यो कति दिन लाउनुहुन्छ एउटा मास्क?
एउटा मास्क त खोइ अब पैसाले पुग्दैन। यो पत्ला खालको चाहिँ अब छिटो छिटै फेरिन्छ, 2 दिन 3 दिनमा। त्यो बाक्लो खालको आफूले किनेको अलिक कालो त्यो मोटाहरू छ नि, त्यो चाहिँ त निकै 5-6 महिना पो लगाइन्छ, धुँदै लगाउँदै गरिन्छ।
राहत वितरण गर्नु मात्र ठुलो कुरो होइन, राहत पाएका व्यक्तिहरूको भनाइ कस्तो छ, के छ, पाए कि पाएनन्, यी घर घर खोज्दै इन्द्रायणी रिसर्च अभियानमा छ। चामल ल्याउनु भयो?
ल्याउँ त।
कति ल्याउनु भयो?
हामीले 20 किलो।
कतिजना हुनुहुन्छ?
दुईजना।
ए 20 किलो। कसले दिएको रहेछ दिदी?
त्यो त मलाई थाहा भएन त, म घरको घरमा घरको बाउ गएको थियो ल्याउनु।
ए अनि कतिजना हुनुहुन्छ?
दुईजना।
चामल ल्याउनु भयो? के भनेका छन्? अब बाहिर निक्लिनु हुन्न भनेका छन् कि के भनेका छन्?
त्यसै त भनिरहेको छ र कहीँ गइएको छैन नि।
कति दिन भयो बाहिर नगएको?
15 दिन जस्तो भयो।
बाहिर जानु भएन?
अहँ,
अब त झन् चामल आयो, अब नगए नि भयो है। तपाईँहरूलाई नगइ नहुने के कुरामा हो?
त्यही सब्जीहरू
सब्जी पनि त्यहाँबाट साइकलमा घर घर ल्याइदिए हुन्थ्यो भन्ने भए हो।
हुन्थ्यो नि, त्यसरी सजिलो ल्याइदिए त भइगएको थियो नि।
नमस्कार नमस्कार।
हजुर भन्नुहोस्। ए तपाईँ त हुनु रहेछ।
ए ओहो, कस्तो लागेको छ त आज?
आज ठिकै छ।
यो कतिजना परिवार थियो तपाईँको?
मेरो त दुईजना परिवार हो।
यत्रो कसलाई ल्याउनु भयो त?
होइन होइन, यो अरू अरूको बिरामीहरूको लिनु।
बिरामीहरूको एउटा पोकै ल्याउनु भएको छ त।
हजुर होइन होइन, पोकै होइन कि सबै त्यो 10-12 जना त्यो छन् कि, अन्त उसकोमा चाहिँ त्यो उनीहरू आउनु नसकेर चाहिँ उनीहरू ल्याइदियो।
ल दर्शक, इन्ट्रा फाउन्डेसनको राहत वितरण टोली यतिखेर बेलडाँगी क्याम्पमा छ। इन्ट्रा फाउन्डेसनका सम्पूर्ण प्रतिनिधिलाई एकचोटि यहाँहरूले जोरदार ताली हानेर सम्मान गरिदिउँ। एक हप्ताभित्रै हामीले जो सेनिटाइजर मास्क वितरण गरेर जाँदै गर्दा यहाँका 80 वर्ष पुगेका बुवा आमा, त्यसै गरी डिसेबल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई छनौट गरिराख्दा निरीक्षण गर्न आएको बेलामा हामीले भनेका थियौँ इन्ट्रा फाउन्डेसनले केही दिनमा राहत पनि पठाउनेछ, किनभने यहाँ खाना पनि कोही परिवारमा बहुत गाह्रो रहेछ भनेर हामी गएका थियौँ। एक हप्ताभित्रै हामी आइपुगेका छौँ। झन्डै 5253 जना रहेको यो बेलडाँगी क्याम्प 1600 घरधुरी छन् र हिजो हामीले पथरी क्याम्पमा एउटा निर्णय भयो कि पथरी क्याम्पभित्र सबैलाई घरधुरीलाई बाँड्दै बाँड्दै जाँदा जो लिन आउनु भएन, जो घरै पुगिया छ त्यस्तो व्यक्तिहरूलाई कम्तीमा पनि नआएपछि 1.5 लाख जतिको सामान उतैबाट यता बाँड्नको लागि इन्ट्रा फाउन्डेसनले त्यहाँबाट ल्याएको छ। यो न्यायिक कुरा पनि हो, किनभने कसैलाई घरमा पुग्छ भने यो बेला माग्ने बेला होइन, जसको घरमा छैन, जो अप्ठ्यारोमा छ त्यसले त्यसले माग्यो भने हामीले विपत्तिमा हाम्रो ज्यान जोगाउन सक्छौँ। त्यसकारण आज दर्शकवृन्द, इन्ट्रा फाउन्डेसनको यो महाअभियान जसले आफू खाना पुगिरहेको छ, आफू जस्तैहरूलाई पुर्याउनुपर्छ, त्योभन्दा पनि पहिला परिवारलाई हेर्नुपर्छ भनेर यहीँबाट गएका सम्पूर्ण प्रतिनिधि मिलेको संस्था इन्ट्रा फाउन्डेसनले जुन एउटा काम गर्यो त्यसमा इन्द्रेणी अविच्छिन्न यात्रामा छ। यहाँ लेख्नुभएको छ, भुटानी शरणार्थी समस्याहरू समाधान गरिदिनु हुन अनुरोध। प्रस्तुत विषयमा तल उल्लेखित समस्याहरूलाई मध्यनजर गरी शरणार्थी सम्बन्धित निकायहरूसँग समन्वय गरी झापा र मोरङमा भएका भुटानी शरणार्थीका आवश्यकता अनुसार भएका समस्याहरूलाई समाधानको बाटो खोजी यस समस्याहरूलाई सकेसम्म छिटो समाधान गरिदिनु हुन शिविर व्यवस्थापन समिति र भुटानी शरणार्थी विनम्र अनुरोध गर्दछौँ। 1. भुटानी शरणार्थीका समस्या दीर्घकालीन रूपमा समाधान नभएसम्म खाद्यान्न, खानेपानी, स्वास्थ्य र शिक्षामा निरन्तर सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछु। र दर्ताविहीन भुटानी शरणार्थीलाई CNU entry प्रमाणित गरी परिचय पत्र दिलाइदिनु हुन अनुरोध छ। यहाँ कैयौँ मान्छेको यो भुटानी शरणार्थी भनेर पनि यहाँ दर्ता भएका छैनन्, तर हाम्रा परिवार हुन्, अप्ठ्यारोमा छन्, त्यस्तोलाई दर्ता गरिदिन नेपाल सरकारले मद्दत गरिदिनुपर्छ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी पुनर्वास भएका परिवारसँग पुनर्मिलन गराइदिन हुन अनुरोध। पुनर्मिलन भएन भने जिन्दगी के मानवता, त्यसकारण पुनर्वास भएका मानिसलाई पुनर्मिलन गराइदिनको लागि पनि हामी नेपाल सरकारलाई आग्रह गर्छौँ भन्नुभएको छ। यसै गरी स्वदेश फिर्ती इच्छुक व्यक्तिहरूलाई गरिदिनु हुन अनुरोध छ, पुनर्वास इच्छुक व्यक्तिहरूलाई गरिदिनु हुन अनुरोध छ, स्थानीयकरण इच्छुक व्यक्तिहरूलाई स्थानीयकरण गरिदिनु हुन पनि अनुरोध छ। र व्यवसाय, श्रम तथा व्यवहारको निम्ति प्यान कार्ड अनुमति पत्र दिलाइदिन हुन अनुरोध गरिन्छ। कृष्णबहादुर सुब्बा, शिविर सचिव, भुटानी शरणार्थी क्याम्प बेलडाँगी। र यी मागहरूलाई नेपाल सरकारले टटकारो रूपमा समाधान गरिदिनका लागि उहाँहरूले यो रमित ढुङ्गानालाई उहाँ पुर्याइदिनको लागि हस्तान्तरण गर्दै हुनुहुन्छ। इन्ट्रा फाउन्डेसनका गुडविल एम्बेसडर रमित ढुङ्गाना।
दिल्ली सरले मलाई जुन हिसाबले यति ठुलो गरिमामय कामको लागि जुन एउटा मलाई भनौँ न एक किसिमको यो प्रतिवेदनसहित उहाँले जुन दिनुभएको छ, यसलाई मैले काम गर्नेछु भन्ने किसिमको बाचा म दिन चाहन्छु। र म मात्र नभएर कृष्ण सर, दिलीप रायमाझीजी, रुद्र भाइ, राम भाइ लगायत दिल्ली सर, मेघ सर, उहाँहरूले पनि मलाई साथ दिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। मेरो हिसाबले सिर्फ दुईवटा माग रहनेछ, म त्यो माग पनि भन्न चाहन्छु, नेपाल सरकारलाई नै त्यो भन्न चाहन्छु। या त राजा महेन्द्रले जसरी नेपालको बोर्डरमा उहाँहरूलाई नागरिकता दिएर, जग्गा दिएर, रोजगारी दिएर राखिदिनुहोस्, होइन भने थर्ड कन्ट्री सेटलमेन्ट गरेर प्लिज उहाँहरूलाई आफन्तलाई भेट्ने मौका दिनुहोस्। यही नै म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु।
एकदम ठ्याक्कै मिलेको छ रमित ढुङ्गानाको र मेरो। आजभन्दा 5 वर्ष पहिला मैले भनेको छु कार्यक्रम हिँड्नेमा, प्रत्येक भुटानी नागरिकलाई सिमानाको नजिकै राखिदिनुहोस् र सिमानाको नजिकै राख्दा सिमानाको पनि रक्षा हुन्छ र वास्तविक हाम्रो देशको सीमाको माया गर्ने पनि यही समुदाय हो भनेर मैले भनेको छु।
हजुर, पक्कै पक्कै पक्कै।
त्यही कुरा आयो। धेरै धन्यवाद, सलाम।
विगतमा दिँदै आएको विभिन्न संस्थाहरूले दाती निकाले दिँदै आएको राहतहरू दिनानुदिन कटौती हुँदै अहिलेको यो घडीमा आइपुग्दा मलाई लाग्छ कुनै पनि प्रकारको सेवा सुविधाहरू शरणार्थीहरूले उपभोग गरिरहेका छैनन्। यस्तो अवस्थामा र कोभिड यो 19 को सङ्क्रमण दर पनि दिनानुदिन बढिरहेको अवस्थामा उहाँहरूलाई खाद्य सङ्कट नहोस् भन्ने उद्देश्य अनुरूप यहाँहरूले खाद्य सहयोग गर्नुभएकोमा म यहाँहरूको यो सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले चाहिँ यो शरणार्थीहरूका दीर्घकालीन समस्या समाधानको लागि त यहाँहरूबाट पक्कै पनि पहल गर्ने मात्रै रहन्छ। यो विषय त नेपाल सरकारमै रहन्छ, सरकारबाटै निर्णय हुने कुराको पनि अपेक्षा राखौँ। तथापि यस्ता प्रकारका सेवा सुविधाहरू चाहिँ यहाँहरूले पनि आगामी दिनमा पनि उपलब्ध गराइदिनु हुनेछ भन्ने म आशा राख्छु। अहिले चाहिँ कोरोनाको दर यहाँ पनि अलिकति केही बढ्दै गएको भन्ने बुझ्नमा आएको छ र यस्तो अवस्थामा उहाँहरूलाई स्वास्थ्यको हिसाबले नेपाल सरकारले नेपाली नागरिकहरूलाई जुन हिसाबले गरेको छ त्यो हिसाबको सहयोग उहाँहरूले अहिले नपाइरहेको अवस्थामा र उहाँहरूको आफ्नो पनि आर्थिक चाहिँ सबल नरहेको अवस्थामा उहाँहरूलाई उपचारार्थ केही सहयोग गर्न केही फन्ड यहाँहरूले एउटा मास्टर फन्डको रूपमा चाहिँ व्यवस्थापन गर्न चाहिँ अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास राख्दै।
एक महिनालाई पुरा रासन पुग्छ कि पुग्दैन यहाँ?
राम्रो प्याकेज आएकोले गर्दा चाहिँ यसले चाहिँ एक महिना चाहिँ धान्ने कुरा चाहिँ हामीले सोच्छौँ।
एक महिना तपाईँको मान्छे कोही बाहिर ननिक्लिएर तपाईँ यहाँ व्यवस्थापन गर्न सक्नुहुन्छ?
एकदम सक्छौँ सर, किनकि अब रातको चाहिँ प्रतिबद्ध एउटा जुन व्यवस्था भइसकेपछि इन्टरनेसनल वेलफेयर सपोर्ट फाउन्डेसनले गरिदिइसकेपछि हाम्रो मान्छे चाहिँ अहिले पनि बाहिर जाने क्रम त बन्दै छ। यसमा चाहिँ थप सपोर्ट भएको हामीले महसुस गरेका छौँ।
तपाईँहरूले के गर्नु होला, अझ कोहीका घरमा चामल सकियो भने जसका घरमा अलि बढी छ लर टक्क दिने, बाहिर कोही पनि नजाने।
हजुर
कोही पनि बाहिर गएन भने यो रोग यस्तो हो, आफै आउँदैन, लिन जानुपर्ने चिज हो होइन।
हजुर हजुर।
त्यसकारण यो लिन नजाऊँ, हामी यहीँ व्यवस्थापन गरौँ।
हामी अस्ति एक हप्ता अगाडि जुन हिसाबले आएको थियो पिपी बाँड्नको लागि, त्यो बेलामा यहाँ विभिन्न समस्याहरू देखियो र त्यो समस्यालाई चाहिँ हामीले International Welfare Support and Foundation of अमेरिकाको सिइओ दिल्ली अधिकारी मार्फत सर मार्फत हामीले राख्यौँ र त्यो प्रब्लमलाई चाहिँ बुझेर भनौँ पोहोर पनि हामीले चाहिँ यही बेलामा यसरी नै महामारी फैलेको बेलामा जुन हिसाबले हेल्प गरेका थियौँ, उहाँहरूले गर्नुभएको थियो, त्यो हेल्पलाई फेरि एकचोटि यहाँभित्र क्याम्पमा जति पनि बस्नुभएको दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर जानु नपरोस्, भित्र रोग नछिरोस् भन्ने हिसाबले जुन हामीले काम उहाँहरूले गर्नु लाउनु भएको छ, त्यही कामलाई फेरि एकचोटि चाहिँ गरौँ भन्ने चाहिँ हामीले कुरा राख्यौँ र उहाँहरूले पोजिटिभ लिएर हामीले फेरि एक हप्तापछि उहाँहरूको प्रतिनिधित्व गरेर रासन पानी बोकेर आएका छौँ।
यतिखेर रुद्रबानियासँग छौँ। रुद्रबानियासँग हुँदाहुँदै म दिल्ली अधिकारी, त्यसै गरी मेघ सुवेदीज्यू, त्यसै गरी पुण्य गौतमज्यू, गोपाल धितालज्यू, खडा सन्यासी देव नारायण भारती लगायतको व्यक्ति हुनुहुन्छ। मलाई सबैको नाम मैले झुक्किन सक्छु, त्यसकारण उहाँले सबैको नाम पनि भन्नुहुनेछ।
मैले आफै पनि हिजो देखेँ, म पनि एउटा भुटानी शरणार्थी हो। मेरो आमाले जन्म दिएको हामी एउटा दाजुभाइ छौँ। एउटा दाजु पथरी क्याम्पमा छ, अरू दाजुभाइहरू चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर हुनुहुन्छ। भने जस्तै यहाँ छुटेका मान्छेहरूलाई नागरिकता भन्दा पनि विशेष गरी कसरी हुन्छ, यहाँ जति पनि छुटेका मातापिता, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू छुटेकोलाई एक ठाउँ जुटाइदिने काम गराइदिनु भयो भने, त्योभन्दा पुनर्मिलन गराइदिनु भयो भने अझै त्योभन्दा बेटर केही होइन भन्ने मलाई लाग्छ।
पुनर्मिलनको कुरा त्यही हो मुद्दा।
र सँगसँगै कति स्वदेश फिर्ती जान्छु भन्ने हाम्रा मातापिता, दाजुभाइ, दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि स्वदेश फिर्तीको लागि पनि ढोका खुलाइदियो भने अझै राम्रो हुन्छ। नेपालमै बसोबास गर्न चाहन्छु भन्नेहरूको लागि पनि नागरिकता दिएर, केही सहुलियतहरू दिएर, सुविधाहरू दिएर बसोबास गर्नलाई सुविधा हुन्छ भने त्यो पनि गराइदिँदा हुन्छ। र विशेष गरी म चाहिँ अहिले आएर चाहिँ के फोकस गर्न चाहन्छु भने थर्ड कन्ट्री सेटलमेन्ट हाम्रो सुरुवात 2008 देखि नै भएको थियो र त्यतिखेर कतिजना मान्नु भएन। कन्टिन्युटी हुँदै गर्दा हुँदै गर्दा हामी पनि 2012 नोभेम्बरमा पूर्णवास भएका थियौँ र विभिन्न कारणले गर्दाखेरि कतिको प्रब्लम आएको छ होला, त्यसलाई पनि समस्याको समाधान बुझ्दै गर्दै चाहिँ एक मुष्टमा भइदियो भने अझै बेटर हुन्छ। फाउन्डेसन त छँदैछ, अन टप अफ that हामीसँग इरी इन्सुरेन्स, गौतम इन्सुरेन्सबाट हाम्रो पूर्ण गौतम दाई हुनुहुन्छ, उहाँले पनि हामीलाई हातमा हात काँधमा काँध दिइसक्नु भएको छ भने हामीसँग लगभग हाम्रो एक्जिक्युटिभ बडीमा हुनुहुन्छ हाम्रो अध्यक्ष श्री दिल्ली अधिकारीज्यू हुनुहुन्छ भने हामीसँग फाइनेन्सियल डिपार्टमेन्टमा हुनुहुन्छ मेघ सुवेदी दाई, उहाँ बेलडाङ्गी वानबाट जानुभएको, अहिले पेन्सिल्भेनियाको पिट्सबर्गमा हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग गोपाल धिताल दाई हुनुहुन्छ, खडा सन्यासी हुनुहुन्छ, देवनारायण भारती हुनुहुन्छ, हामीसँग भागिमान गुरुङ दाई हुनुहुन्छ, हामीसँग गोविन्द खतिवडा दाई हुनुहुन्छ, शेखर नेपाल मेरो साथी सानैदेखिको मेरो मित्रता हुनुहुन्छ, उहाँ पनि अबद्ध हुनुहुन्छ भने हामीसँग मनरथ पोखरेल दाई हुनुहुन्छ, देवकुमार दाल हुनुहुन्छ, हामीसँग कमल पोखरेल हुनुहुन्छ, केशव आचार्य सर हुनुहुन्छ, हामीसँग उपेन्द्र लुइटेल हुनुहुन्छ, उदय मिश्र, ओम मिश्र दाईहरू हुनुहुन्छ। उहाँहरूको एकदमै ठुलो हात छ, जहाँ चाहिँ अब यसका हाम्रा अध्यक्ष हुनुहुन्छ श्री दिल्ली अधिकारीज्यू, उहाँको अध्यक्षतामा यो हाम्रो टिम बनिएको छ। एक्जिक्युटिभ बडी त हाम्रो छँदैछ र हामीसँग इन्टरनल स्टाफ र हामीसँग भनौँ फिल्ड स्टाफहरू धेरैजना हुनुहुन्छ, मोर देन 500 चाहिँ हामीसँग स्टाफहरू हुनुहुन्छ। मैले सबैको नाम लिन त सक्दिनँ। हामीसँग होम हेल्थ एडहरू हुनुहुन्छ, जति पनि हाम्रो नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको यदि सहयोग नहुनु थियो भने आज हामी यहाँ आएर राहत वितरण गर्न सक्दैनथ्यौँ होला।
दर्शकवृन्द, जतिखेर भुटानबाट भुटानी जनताहरू खेदिएर तेस्रो मुलुक नेपालमा आए, त्यतिखेर नेपाल सरकारले सबभन्दा पहिला ल्याएर राखेको यही भूगोल हो। हेर्नुहोस् त, यति विशाल भूगोलमा लाखौँ लाख नेपाली मूलका भुटनिज दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्थ्यो। यो बेलडाङ्गी वान हो। यहाँभित्र बस्ने कैयौँ कैयौँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, फिनल्यान्डतिर जानुभएको छ भने अरू यहाँबाट फेरि साँगुरिँदै पथरी र बेलडाङ्गीमा सीमित हुनुभएको छ।
यो बेलडाङ्गी 1 ए सेक्टर ए थियो, यो सेक्टर बी हो। यो सुपारी भयो होइन, यहाँनिर आँप थिए, यहाँ आँपका बिरुवाहरू सब फाँडेर यहाँ बगान लगाएको छ होइन।
हेर्नुहोस् त, बेलडाङ्गी वानका पानी ट्याङ्की यस्तो झाडी भएको छ। बेलडाङ्गी वानमा बसेर जानुभएका सबैलाई हेर्दाखेरि कस्तो अनौठो लाग्यो होला। इन्ट्रा फाउन्डेसनका मेघ सुवेदी दाईको घर यतै हो। दर्शकवृन्द हेर्नुहोस् त, बेलडाङ्गी वान रहेको ठाउँ यो प्रतीक्षालय। दर्शकवृन्द, हामी तत्कालीन बेलडाङ्गी वानमा आएका छौँ। थ्री र बेलडाङ्गीको राहत वितरणपछि हामी तपाईँ संसारभरि जानुभएका बेलडाङ्गी वानमा बस्नुभएका समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सम्मानमा तपाईँहरूले पूजा गर्ने मन्दिरमा आएका छौँ। यहाँ सबै भत्किसके, यति एउटा मन्दिरको जीर्णपन छ। दर्शकवृन्द, हामी बेलडाङ्गी वानमा आएका छौँ। पुरा ठुलो ठुलो फाँड देख्दाखेरि यहाँ के घर थियो होला त, यहाँ बस्ती थियो होला त जस्तो लाग्छ। भने यहाँ आएर सुरुवातमा बनाउनेहरूलाई झन् कस्तो हुँदो होला कि यहाँ हाम्रो घर हुन सम्भव होला भन्ने जस्तो लाग्दो होला। हुन त नेपालीहरूले पहिला पहिला वन फाँडेरै बस्ती विस्तार गर्दै गएको हो र आज हेर्दाखेरि यहाँ भएका सम्पूर्ण संरचनाहरू तहस नहस छन्।
अवशेषका रूपमा केही केही मात्र छन्। ऊ यहाँनिरको मन्दिर, यहाँका ट्याङ्की, यहाँनिरका बौद्ध गुम्बाहरू तिनै तिनै मात्रै हुन्। यतिखेर दधी सुवेदीजी केही सोध्दै हुनुहुन्छ, तपाईँ अघि आँखाबाट आँसु निकाल्न निकाल्न खोज्नु भयो, किन भन्नुहोस् त?
किनकि यहाँको सम्झना मलाई धेरै छ। जब हामी त्यो देश छोडेर यहाँ आयौँ, यहाँ आउँदा म सानै थिएँ। अनि हामीले त्यतिखेर त मेरा भाइ बहिनी पनि सानै थिए होइन, म एउटा जेठो छोरो। मैले बाउसँगसँगै हात मिलाउनु पर्यो त्यतिखेर। बाउ सँगसँगै कसरी हुन्छ त, कसरी भाइ बहिनी राख्ने, कसरी यो सानो भए पनि एउटा झुप्रो बनाउने, उनीहरूलाई थन्क्याउने भन्ने कुरामा म धेरै त्रसित हुन्थेँ। त्यही कुरा मलाई अहिले यहाँ झ्यास्स देख्दाखेरि मनमा चस्सै, ओहो कसरी पो बसेका थियौँ, कसरी बिताएका थियौँ ती दिनहरू, ती पलहरू, त्यसको याद आयो। अनि यो मन्दिर देख्दा त्यो छिड आयो कि जहाँ हामी चौरमा बसेर भजन गाउँथ्यौँ सबैजना मिलेर, ताकि त्यसले एउटा यस्तो जागरुकता भित्र आत्मादेखि सन्तुष्टि प्रदान गर्थ्यो हामीलाई। जे होस् धेरै थियौँ, धेरै समूह मिलेर बसेका थियौँ, दुःख सुख जस्तो भए पनि खाएका थियौँ, एकले अर्कालाई सहयोग गरेका थियौँ होइन। त्यस कुराले गर्दा पनि मलाई कता कता भित्र कृष्ण सरले भने जस्तै भित्र भत भत पोलो, त्यसैले गर्दा मलाई त्यो खालको भावुक हुन पुगेँ म।
तपाईँ यहाँ भित्रै पढ्नुभयो कि बाहिर गएर पढ्नुभयो?
मैले यहीँ भित्रै पढेँ।
कतिसम्म पढ्नुभयो?
मैले क्लास 10सम्म पढेँ।
10सम्म। अनि तपाईँले यहाँ पढाउनु भयो पनि?
क्लास 10 सकेर मैले एक वर्ष पढाएँ।
अनि मेघ सुवेदी र तपाईँ दुई भाइ हो?
एकै बाउका।
यो इन्ट्रा फाउन्डेसन यत्रो बृहत्तर भइसक्यो, तपाईँहरू पनि त्यसमा सहभागी हुनुहुन्छ। यस्तो छाप्रोबाट गएको मानिस आज त्यहाँ आमूल रूपमा परिवर्तन भएर अर्थतन्त्रको धेरै ठुलो हिस्सा ओगट्न सफल हुँदा दिल्ली अधिकारी लगायतको एउटा टिम छ नि, त्यसलाई के भन्नुहुन्छ?
त्यो त बृहत छ, हाम्रो कल्पनादेखि पनि बाहिर छ क्या। उहाँहरूले जुन सहयोग गरिरहनु भएको छ यहाँ बस्ने हाम्रा दाजुभाइहरूलाई होइन, उहाँहरूले आफ्नो तर्फबाट जति सक्दो होइन, फाउन्डेसनको तर्फबाट जति सक्दो सबैजना मिलेर उहाँहरूले सहयोग गरिरहनु भएको। त्यसमा एउटा सानो पाटो मात्रै म छु।
अनि तपाईँ बाहिर बसेर गौरादामा पढाएँ भन्नुभएको थियो अघि अफलाइनमा।
गौरादा मैले पढाएँ।
सीताराम ताजपुरिया याद थियो?
सीताराम ताजपुरिया सर एकदम।
तपाईँले यहीँको पहाडीको छोरी बिहा हाल्नुभएको, यहीँ नेपालीको?
यहीँको।
ससुराली तपाईँको बाहिर हो?
गौरदा हो। गौरदाको बजारैमा माया हाम्रो बस्यो, कसो होला भुल्ने होला, मन उडी गयो, मन उडी गयो, गौरदाको बजारैमा।
कस्तो लाग्यो तपाईँ इन्द्रेणी टेलिभिजनमा हेर्दा र यहाँ सँगै हिँड्दाखेरि कस्तो अनुभूति भयो?
आज त म त कहाँ छु कहाँ छु, आकाशमा छु कि धरतीमा छु कि साथमै छु।
सर्वप्रथम यहाँ मेरो चलचित्र माया नमारको लागि आएको थिएँ। आज मलाई पनि अचम्म लागेको छ कसरी बस्नुभएको थियो होला उहाँहरू। हुन त मैले योपालि अमेरिकामा धेरैलाई भेटेँ, मैले बुवा आमाहरूलाई भेटेँ, मैले उहाँहरूले भन्नुभयो दुःखको कहानीहरू धेरै नै, जस्तो उहाँको बुवा मेघ सुवेदी भाइको बुवा जो भुटानमा फ्रिडम फाइटर हुनुहुन्थ्यो, उहाँले पनि धेरै कुरा गर्नुभएको थियो होइन। धेरैजना बुवा आमाहरूसँग मैले कुरा गर्ने मौका पाएँ। उहाँहरूले भन्नुभयो बाँसको कटेरो बनाएर यो सबै झाडीहरू चाहिँ नि फाडेर हामीले धेरै दुःख गरेर, हामीले सङ्घर्ष गरेर हामी नेपालमा बसेका थियौँ। तर पनि यदि नेपाल सरकारले बाबु हामीलाई बस्न दिने एउटा नेपाली नागरिकता मात्र दिने हो भने हामी यो अमेरिका छोडेर हामी त्यही ठाउँमा बाँसकै कटेरो हालेर पनि बस्छौँ भनेर मलाई धेरैजना बुवा आमाहरूले भन्नुभएको छ। मुगलिन पारी तरेर गण्डकी लर्के जो बन्दिउ कसलाई बन्दगी, हातमा चुरा छ, हातमा चुरा छ है, चुरा छ है, चुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ।
सरेर गण्डकी जो भन्थ्यौँलाई बन्दकी, हातमा चुरा छ, हे हातमा चुरा छ, है चुरा छ, चुरा छ, नै भेट्न आऊ माया एउटा कुरा छ, है छिट्टै भेट्न आऊ माया एउटा कुरा छ।
शनि हो मेरो नाम शनि। यदि शनिको दशा लागेपछि देवादिदेव महादेव त पाताल पस्नु पर्यो भने तेरो के हालत होला?
ए दीपक बुझिराख।
ए दीपक बुझिराख।
कतिवटा सेक्टर थिए यो बेलडाङ्गी वनमा?
सातवटा सेक्टर, 7वटा पानी ट्याङ्की।
सातवटा। सातवटा पानी ट्याङ्की थिए। यो कुन सेक्टरको हो?
यही सेक्टरको भन्ने यो गर्ने बेला भयो क्या। अब सबै जङ्गलै जङ्गल छ।
तपाईँले यो सिमलको बुट्टा थाहा पाउनु भएन भनेर
यो त पाइनँ हौ, मैले सानो थियो त, भर्खर हुर्किँदै थियो यो। मैले
तपाईँ कहिले भोकै बस्नु परेको थियो यहाँ?
भोकै हामी यहाँ भन्दा पनि जुन बेला हामी माई क्याम्पमा थियो नि, माई क्याम्पमा हुँदा चाहिँ हामी भोकै बस्यौँ।
खाना नभएर।
त्यतिखेर चाहिँ धेरै कष्ट, धेरै अति नै कष्ट थियो होइन, र बस्नको धेरै असुविधा थियो त्यहाँनिर। लाइक अब प्लास्टिक थियो, हावा आउँथ्यो कि त्यो प्लास्टिकहरू भुइँमा।
त्यही भएर होला दर्शकवृन्द, जुन आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यी क्याम्पमा बसेर जानुभएका, उहाँहरूले यति माया गर्नुहुन्छ इन्द्रेणी मार्फत भएका दुखी पीडितलाई, खान नपाएकालाई। आफूले पनि कुनै दिन खाना नपाएको झल्को आएर होला।
मेरो नाति बाबु जन्मिया हुर्क्या सबै ठाउँमा आइछु, सबै हेर्न पाएँ, साह्रै खुसी लाग्यो। फेरि पनि आउनुभएको छ, कस्तो लाग्यो फेरि आउँदा?
धेरै खुसी लाग्यो नि मलाई त, धेरै राम्रो ठाउँ रहेछ नि यो त। यति नै यति राम्रो ठाउँ छ कि यहाँ त बसेर हाम्रो कहानी र कथा त हामी कहिल्यै भुल्दैन यहाँ त।
अब कस्तो कहानी कथा थियो अलिकति सुन्न मन लाग्छ।
अब यो कहानी र कथा भन्न त हामी फेरि भुटानै फर्किनुपर्छ। धेरै दुःखले त्यहाँबाट भगायो अनि आयौँ, अनि माई क्याम्पमा बस्यौँ, अनि त्यस पछाडि आएर यहाँ बस्यौँ। अब यहाँनिर बस्दा त हामीले खाना पनि राम्ररी पाउँदैन थियो, पढ्दा त झन् कुरै छोड्यौँ, छौरमा बसेर पढ्यौँ हामीले।
अब तिनै दिनले आज उदाहरणीय व्यक्तित्व बन्नु भएको छ, फेरि आज हजुरआमासँग आउनु भएको छ सँगसँगै, कस्तो लागिरहेछ?
अति नै खुसी, कति खुसी, कति खुसी, यो त म व्यक्तै गर्न सक्दिनँ नि हजुरआमा।
सानो छँदा हुर्काई बढाइ राख्या थिएँ काखमा, आज आउँदा अझै खुसी यही वन पाखामा, साह्रै खुसी लागेको छ मलाई पनि।
हेर्नुहोस् त, नेपाल सरकारले खान पाएन खान पाएन भुटानीले खाने जति यहीँ झुइँका झुइँ लगाइदियो, अब किन माग्न जानुपर्छ चुइँ चुइँ बेलडाँगीमा बसेकालाई। बेलडाँगी उहाँको खेतीपाती सर्लगै गरिदिएको भए हेर्नुहोस् त यी कति राम्रो छ, आफै उम्रिया छ ऊ बेलादेखि।
काँक्रोको होला होइन
यो उही बेलाको रहिरह्यो होला।
यो, उही बेलाको त होला, नत्र यहाँ कसले आएर गर्यो त?
यो फेरि कसैले लायो कि भनेको त यो रुखै आइछ के, मैले त थाक्रो हाल्या होला भनेको होइन, यो त रुखै आइछ। हेर त दिपक भाइ, काँक्रो घिरौँला तरुल सबै उम्रिराखेका छन् हेर्नुहोस् त। फेरि कसैले भन्ला ओहो यहाँ त थाक्रो हाल्या रहेछन् भन्दा यो यहाँ रुखै हुन्, यी यहाँ उम्रिएका रुखै हुन्, यो पनि रुखै हो, यी सबै रुखै हुन्। कस्तो दामी छ हेर्नुहोस् त। ए कसको घर होला यो? हेर्नु त, यो घरै घर रहेछ आउँदै। हामी तिमाई क्याम्प पनि घुमेका थियौँ भने बेलडाँगी उहाँ छोडेको ठाउँमा पनि तपाईँहरूको सम्झनाका लागि घुम्दैका छौँ र अब भुटान पनि जाने योजना छ। दर्शकवृन्द, हामी काठमाडौँदेखि बनेपा धुलीखेल हुँदै तिनपिप्लेबाट भेडाबारीतर्फ लागेका छौँ। बाटोमा अत्यन्तै उर्वराशील माटो, यहाँको उत्पादन, यसले हामीलाई निकै तरङ्गित पारेको छ। गरेपछि के हुन्न र यो एउटा उदाहरण हो। दर्शकवृन्द, काभ्रे जिल्ला नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 भेडाबारीमा हामी छौँ। हेर्नुहोस् त, धेरै घर छोडेर मानिसहरू छैनन्। यति राम्रो खेतीपाती हुने ठाउँ हामीले छोड्दैछौँ। सहरमा कोठा भाडामा बस्ने मानिसहरू खान पाइएन भनेर, कोठा भाडा तिर्न पाइएन भन्दै रुँदै हिँड्नु भएको छ। एउटा घर मात्र होइन, चार पाँचवटै घरहरू यस्तै यस्तै छन्। कोही भत्केका छन्, कोही चिटिक्कका घरहरू छन्। र हेर्नुहोस् त, यस्तो राम्रो खेतीपाती सारा। यो भेडाबारीको विशेषता के हो भाइ?
भेडाबारीको विशेष चाहिँ यहाँ मयुर टन्नै पाउँछन्।
मयुर टन्नै?
मयुर टन्नै 400-500 जना मयुर छन्, के अरे 400-500 एउटै मयुर छन्।
ए 400-500 मयुर छन् यो ठाउँमा?
छन्। त्यसै गरी चितुवा छन्। चितुवाले दुईजना बच्चा साना भुराहरू पनि खाएको छ।
खायो कहिले?
4-5 वर्ष भयो अगाडिको कुरा यो।
ए यही गाउँमा?
यही गाउँमा।
अनि यी घरका मान्छे खै त?
यहीँ हुनुहुन्छ अलिक पर।
त्यो घरका नि?
यो त हाम्रो अध्यक्ष घरै हो। उता हुनुहुन्छ।
यति राम्रो घर किन बेवारिसी छोड्नु भयो?
भूकम्पको राहत पर्दा अर्को घर बनाउनु पर्ने भएर
ए यो घर त केही पनि भएन त, भूकम्पले केही गरेको छ त?
देख्दा छ देखिँदैन, तर मकिया छ यो घर, भूकम्पले हल्लाइसकेको छ।
हो?
अब फेरि आयो भने त हामी लडिहाल्छ, यो घर बाँच्न सकिँदैन।
ए ए ए खेतीपाती यहाँको मान्छेलाई पुग्छ खानलाई?
पुग्छ, मजासँग पुग्छ, पुग्छ।
ए यसमा त केही लगाए त हुन्थ्यो नि त, यत्तिकै छोड्नु भएको नि त।
लगाएको छ, खेतीपाती त गरेको छ सबैजनाले।
अहिले यहाँनिर मैले धेरै औषधिको नाम लिन चाहन्न, किनभने औषधिको धेरै मिसयुज भयो। औषधि मैले मिडियामा बताइदिएको कारणले गर्दा बनाएर चाहिँ अवैध रूपमा बेचबिखन पनि गर्नुभएको छ। आर्थिक रूपमा मजबुत हुने गरी नै गर्नुभएछ। त्यो चाहिँ हजुर बिल्कुलै हो, त्यही भएर चाहिँ अहिले मैले यो बन्द गरिदिएको छु।
ए यस्तो बनाएर पैसा लिएछन् बिरामीसँग भन्ने तपाईँलाई? अब तपाईँले 7वटा प्रदेशमा गएर फिनिसिङ औषधि बनाएर एउटा वैद्यलाई सिकाइदिनु पर्यो है।
प्रत्येक जिल्लामा एक एकवटा वैद्यलाई अथवा चिकित्सकलाई त्यहाँनिर औषधिको ज्ञान दिएर उहाँहरूलाई बनाएर पूर्ण रूपमा निःशुल्क, त्यसमा कुनै आर्थिक भार जनतालाई पर्ने गरी उहाँहरूले आफ्नो इच्छाले दिएकैले पुगिहाल्छ नि।
पुग्छ।
सबैलाई एकदमै मनपर्ने कार्यक्रम हजुर आज यहीँ आएर दर्शन दिनुभयो, एकदमै खुसी छु।
यहाँ कोरोनाको केही डर छैन यो भेडाबारीमा?
आजसम्म परमात्माको कृपा यो गाउँमा कसैलाई लागेको छैन अहिले।
यो गाउँमा माछा मासु पनि धेरैले खानु हुँदो रहेछ है।
हजुर, हामी एकदम शाकाहारी, हामी कृष्ण प्रणामी, हामी कृष्ण मान्दछौँ, हामी केही खाँदैनौँ।
किनभने यो गाउँमा सबैभन्दा बढी खुसीको कुरो दर्शक भने यहाँ सबैभन्दा बढी मयुरहरू, कालिचहरू, मृगहरू, घोरलहरू गाउँमा छ्यास्ती पाइँदो रहेछ। यो गाउँका मानिसले पशु पक्षीको हत्या गर्नु हुँदैन, यी पशु प्राणीलाई राख्नुपर्छ भन्ने चेतना रहेछ यहाँका अध्यक्षमा पनि त्यो एकदम बढी चेतना।
एकदमै धेरै छ अध्यक्षज्यूलाई धेरै, उहाँले त अब मयुरको एकदम एउटा व्यवस्थित गरेर उनीहरूलाई दाना पानी दिएर व्यवस्थित गरेर राख्ने सोचमा हुनुहुन्छ।
नमस्कार, नाम के हो दिदी?
नमस्कार भनौँ, म लक्ष्मी हुँगाई।
लक्ष्मी हुँगाई।
हजुर, धेरै खुसी लाग्यो तपाईँहरू आएकोमा, अब त्यो मलाई धेरै खुसी छ।
हेर्नुहोस् त दर्शक पनि, सहरका घर त ठुल्ठुला हुन्छन्, काम त्यस्तै हो, तर यहाँका यस्तै हुन्छन्। यहाँ त गीत गाउन पनि आउँछ होला जस्तो छ तपाईँलाई त।
हजुर, गीत हजुरहरूले गाएको चाहिँ सुन्ने गरे मैले।
गीत नै गाउनुहुन्छ होला।
अहिले सानो छँदा जाने गरेको थियो।
बाख्रा हेर्न जानु हुँदैन थियो? भैँसी नै हेर्नु भएको नि?
हजुर, भैँसी नि पालेको थियो, अहिले चाहिँ छैन भैँसी।
तपाईँ यहाँ भैँसी छैन?
अहिले छैन सर, हामीलाई त कोरोना आएको जस्तै लागेको छैन।
ए पोहोरदेखि अहिलेसम्म यो गाउँमा कसैलाई केही भएन?
पोहोरको चाहिँ अघिल्लो पालिकोमा चाहिँ दुई चारजनालाई लाग्यो, निको भयो, राम्रो भयो।
लागेको निको चाहिँ भयो, त्यस्तो धेरै सिरियस हुनुभयो।
अहिले चाहिँ हजुर हजुर, घरैमा होम क्वारेन्टाइनमा बसेर यहीँको झारपात खाएर
यहीँको झारपात खानुभयो?
मुटु रोग लागेको मान्छेलाई निको भयो सर।
निको भयो।
हाम्रो बुवालाई लागेको थियो भर्खरै, मुटु रोग, फोक्सो सबै छ, दम छ होइन, घरमै त्यही जडीबुटी खुवाएरै निको भयो।
प्रकृतिसँग जोडिएको भएको कारणले गर्दाखेरि प्रकृतिकै चिजले मात्र हामीलाई बचाउन सक्छ।
जस्तै बाख्राले पाती खान्छ म्याक्सिमम्, असुरो त केहीले पनि खान्न, हो किन?
खाँदैन,
असुरो खाने केही छ? हामीले बिउमा बढी प्रयोग गर्छौँ, त्यसमा औषधि हुनाको कारण के?
औषधि यस्तो छ, यसमा चाहिँ पहिलो कुरो यसले फोक्सोलाई सफा राख्छ, मुटुलाई सफा राख्छ। अत्याधिक धेरै चुरोट खाने, अत्याधिक धेरै रक्सी पिउने मान्छेहरूले यो लाकुरीको एक एक पत्ता बिहान बिहान उठेर खाने गर्यो भने उसको फोक्सोलाई सफा गरिदिन्छ।
काभ्रे जिल्ला यो भेडाबारीमा हराइसके पिपलको घारीमा चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लानी मोया कता छ।
बरानी पिपालु छाउनी कृष्ण दिल चोर्न सिपालु चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। बरानी पिपालु छाउनी कृष्ण दिल चोर्न सिपालु चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
हे नजाऊ भन्थे दुईटै हात जोडेर, के को माया बाटैमा छोडेर चल्यो बतासा। दुईटै हात जोडेर के को माया बाटैमा छोडेर चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै छोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतासा, मनै छोरी लाने माया कता छ। हे मेरो मनै छोरी लाने माया कता छ।
हे तिम्रो जस्तो मन मेरो होइन नि, आजसम्म साथ छोड्या छैन नि, चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
हे बरु जान्छु पुस्कर छेउ सरेर, उतै बस्छु आयुर्वेद गरेर चल्यो बतासा। पुस्कर छेउ सरेर उतै बस्छु आयुर्वेद गरेर चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै छोरी लाने माया कता छ।
हे तिम्रो भर कहिल्यै नि पर्दैनन्, ऋषि मुनि बे कहिल्यै गर्दैनन्, चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। भर कहिल्यै पर्दैनन्, ऋषि मुनि बे कहिल्यै गर्दैनन्, चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
हे इतिहासलाई तिमीले भगवानको नि दुई तिनटा बेभा थियो चल्यो बतास, तिमीलाई कथा थियो भगवानको नि दुई तिनटा बेभा थियो चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ऐ मेरो मनै चोरी जाने माया कता छ, ऐ मेरो मनै चोरी लाने माया कता छ।
दर्शकवृन्द, हामी यति ठुलो पिपलको बुट्टामा छौँ र पिपलको बुट्टामा चढेर गुरुसँग यो पिपलको बारेमा अलिकति केही, पिपलको महत्त्व के हो?
यो संसारमा जति पनि चिजहरू छन्, यो प्रकृतिमा भएका चिजहरू छन्, ती सबैको एउटा आफ्नै छुट्टै महत्त्व छ। यहाँ भएको एउटा सानो धुलोको कणदेखि लिएर एउटा झार, बिरुवा, बुट्टा सबैको एउटा आफ्नो आफ्नो महत्त्व छ। त्यसमध्येमा पनि हाम्रो वैदिक सनातन धर्मको अथवा हाम्रो दर्शन अनुसार, हाम्रो शास्त्र अनुसार बर र पिपललाई विष्णु लक्ष्मीको स्वरूप मानेर हामीले पूजा गर्ने गर्छौँ। जति बेला वृन्दाको चिरहरण गर्नको लागि भनेर भगवान जानुभएको थियो, त्यति बेला चाहिँ नि बर हुनु परोस् भनेर, पिपल हुनु परोस् भनेर वृन्दाले श्राप दिएकी थिइन् र यो बर पिपलबाट हामीले अत्यधिक धेरै अक्सिजन पाउने गर्छौँ।
यति ठुलो पिपलको बुट्टा देख्नुभएको थियो, यहाँ त ओछिन लाएर सुत्न पनि मिल्ने रहेछ।
होइन, यो मैले जुन चाहिँ स्कुलमा पढ्थेँ त्यहाँ योभन्दा पनि अझै लगभग 3-4 गुणा ज्यादा ठुलो थियो होला पिपल, बर र पिपलको रुख थियो। योभन्दा ठुल्ठुलो हाँगाहरू थिए र यस्तो चाहिँ फाटेको, दुलो परेको, भ्वाङ परेको, यस्तो यो सबै एकदमै राम्रो थियो। मैले चाहिँ धेरै पहिलादेखि देख्दै आएको हो होइन, तर जे होस् यहाँ आइसके पछाडि त्यो पुराना यादहरूलाई पुनर्जीवित भएर आए, एकदम रमाइलो लागिरहेछ।
पिपलहरू संरक्षण गर्नुपर्छ, बर संरक्षण गर्नुपर्छ, तुलसी प्रत्येकका घर घरमा लगाउनुपर्छ तुलसीका मोठ होइन।
हो हो, तुलसी हेमरूपाम च रत्नरूपाम च मञ्जरी भवमोक्ष प्रदाम चैव तुलसीम च हरिप्रिया भनेर हामीले संस्कृतमा भन्ने गर्छौँ। अर्थात् तुलसीलाई हामी चाहिँ माता राधा भने पनि, सीता भने पनि, लक्ष्मी भने पनि, जे भने पनि पुज्ने गर्छौँ। त्यो भएर हाम्रो लागि चाहिँ यो अत्यन्तै ठुलो चाहिँ धार्मिक आस्थाको विषय पनि हो। सो कारणले गर्दा यहाँनिर धार्मिकताको कुरा आउँछ, सनातनको हिन्दुत्वको कुरा आउँछ। यो संसारमा बाँच्नको लागि तुलसी, बर, पिपल, सर्प इत्यादि यी चिज भएन भने मान्छे बाँच्नै सक्दैन क्या।
अक्सिजन नपाएर आज विश्वमा मानिसहरू दिनानुदिन कोरोनाका कारणले मरिराखेका छन्।
हो, एकदमै, हो
यो मेन कुरा नै अक्सिजन। अहिले देशभरि अक्सिजन छैन भनेर कति सञ्चारकर्मी साथीहरू दुखिराख्नु भएको छ, कति अभियन्ताहरू, राज्य सरकार नै अब निर्माणका काम सबै ठप्प पारेर मानिसलाई बचाउने एउटा अक्सिजन भएको छैन।
हो, एकदमै, हो
यो अक्सिजन नभइराखेमा तपाईँले यी विभिन्न जडीबुटीबाट अक्सिजन प्राप्त हुन्छ र बिरामीलाई निको पार्छु भन्नुभएको छ।
हो,
त्यसकारण पनि आज तपाईँलाई म यो जडीबुटी पाती असुरो तपाईँले बनाउने विभिन्न जडीबुटी के हैछ त भनेर म आज अनुसन्धानमा तपाईँसँगै आएको छु।
हजुर हजुर,
मलाई के लाग्यो भने गुरु, यहाँ आइसक्दा प्रत्येक दिन हामीले गाउँघरमा गाई भैँसी बाख्रालाई खुवाउने अथवा हामीले खेतबारीमा मल हाल्ने यिनै चिजहरू त औषधि रहेछन् होइन?
एकदमै धेरै। त्यही नै हो, औषधि नै त्यही हो।
हो, यो
प्रकृतिमा भएका हरेक चिज औषधि छन्। यहाँ हामीले नचिनेको नजानेको मात्रै हो।
यिनैले फिट पारेको कि अरू पनि त्यसमा अरू तत्त्वमै?
यसमा अरू छ, जम्मा 18वटा जडीबुटी छन्। ती 18वटा मध्येमा अहिले हामी यहाँबाट त लगभग 2-3वटा मात्रै त लिएर जाँदैछौँ। मेरो इच्छा संसारका वैज्ञानिक जस्तो बन्ने होइन, मेरो इच्छा उनीहरूले कमसेकम आयुर्वेद के हो भनेर मसँग बुझ्न आउन्, त्यो बन्ने मेरो इच्छा हो। टोटल्ली नै कोरोना लागेकै मान्छेले मेरो औषधि खाएर निको भइराखेको छन् भने यसलाई के को औषधि भन्ने त?
एकजना मेरो साथी सङ्गम लामिछाने कलाकार हुनुहुन्छ, उहाँको आमालाई भेन्टिलेटरमा राखिराखेको छैन। अब एकातिर त्यस्तो छ, एकातिर तपाईँले यस्तो हुन्छ भने त केही व्यक्तिहरूलाई तपाईँले अथवा भएन भने तपाईँलाई पछाडि कारबाही गरे हुन्थ्यो, तर लगेर ल यो परीक्षण के रहेछ भनेर खुवाए त हुन्थ्यो नि त, यसले साइड इफेक्ट गर्दैन भने त।
हो, मेरो पनि इच्छा त त्यति नै त हो। किनभने आइसियुमा बसेका बिरामी मेरो मात्रै औषधि प्रयोग गरेर उनीहरू निको भएर घर आएको त मैले मिडियामा प्रमाणै दिएको छु। बिरामीबाट अन्तर्वार्ता मैले दिलाएको छु। त्यस्ता प्रमाणहरू मैले थुप्रै छोडिसकेको छु मिडियामा। अब यो एउटा राजनीति भन्नु कि यसलाई रोग भन्नु कि के भन्नु त्यो त मलाई थाहा छैन। यो के हो त्यो त यो भित्रको रहस्य जसले बुझेका छन् उनीहरूले नै जानुन्, जसले बुझेका छैनन् उनीहरूको लागि त यो त एउटा ज्यान लिने घातक रोग हो नि त। एउटा सर्वसाधारणले चाहिँ बाँच्न नपाउने, कहाँबाट ल्याउनु 2,88,000 रुपियाँ एउटा सामान्य गरिबले, जबकि 2,000 रुपियाँ तिरेर औषधि खान सक्ने अवस्थाका नेपालमा कतिपय मान्छेहरू छैनन्। यो मैले पनि मान्छे बचाउनुपर्छ, मान्छे बाँच्नुपर्छ, गरिब मर्नु हुँदैन भन्ने कुरा मैले जुन गरिराखेको छु त्यसमा सरकार पक्षले ध्यान नदिनु त लज्जास्पद होइन र।
म त यस्तो भन्छु, यो देशमा पागल बनाउनेहरू छन्, असल बनाउनेहरू दुर्लभ छन्। आज मैले तपाईँलाई आफैलाई ल्याउनुको कारण के छ भने अब तपाईँले नि दसौँ हजार मानिसलाई इन्द्रेणीसँग हिँडेर कम्तीकम पनि एउटा जिल्लामा अथवा एउटा प्रदेशमा दुई चारजनालाई सिकाएर तपाईँको यो औषधि अरू बाँच्छन् भने त्यो कोरोना अझ कति सातौँ चरणसम्म जान्छ भने केही मानिसलाई आत्मसन्तुष्टि, केहीलाई सन्चो हुनु त्यो राम्रो हो नि त।
हजुर,
तपाईँ हामीले पैसै नलिएर हुन्छ भने हुन्न।
एकदमै म त तयार छु।
औषधि तयार पार्दा पैसा के केमा लाग्छ ल भन्नुहोस् त, तपाईँलाई त्यो त चाहियो नि त।
यस्तो छ, अहिले हामीलाई चाहिने भनेको चाहिँ विशेष जडीबुटीकै लागि चाहिन्छ, जस्तै यार्चा गुम्बा शिलाजित छ, अन्य जडीबुटीहरू थुप्रो छन्, यसमा धेरै मिसाइएको छ। ती जडीबुटीहरू किन्ने, बट्टा किन्न पर्यो औषधि हाल्ने,
कोरोना पोजिटिभ भएर एकदम अवस्थामा गएको मान्छेलाई सहज गर्न, उसको सास फेर्न सहज गर्न अथवा मानसिक तनावबाट मुक्त हुनका लागि एउटै बट्टाले पुग्छ कि अरू पनि खानुपर्छ?
एउटा बट्टाले मजाले पुग्छ। यो औषधि युज गरिसके पछाडि 2 दिनदेखि उता त्यसै पनि कोरोना पोजिटिभ मान्छे त्योबाट फ्री हुन्छ। नेगेटिभ आउनलाई 10-15 दिन लाग्ला, त्यो अलग कुरा हो, तर ऊ बाँच्छ, त्यो नै ठुलो कुरा हो।
यसको मतलब तपाईँले के रहेछ भन्ने यसो अनुमान गर्नुभयो त नि, यो कोरोना भनेको
हामीले जसरी ज्वरो आउनु अथवा रुगाखोकी लाग्नु, जसरी ज्वरो आउँदाखेरि शरीर शिथिल हुन्छ, बस यिनै कुराहरू हुन्। बस यसले एउटा बढी असर गर्यो, त्यो हो श्वास प्रश्वासमा बढी असर गर्यो, फोक्सोलाई ड्यामेज बनाउने काम गर्यो। र त्यसको लागि मैले यसमा फोक्सोलाई पुनर्जीवित गराउने जडीबुटी हालेको छु, अमृत हालेको छु।
के हो ल भन्नुहोस् त?
यसमा मैले चाहिँ नि गौमूत्र युज गरेको छु, गाईको गौँ जसमा गोबरको मात्रा हुन्छ र गोबर भनेको संसारमा सबैभन्दा बढी अक्सिजन उत्पादन गर्न सक्ने चिज हो, होइन। र म अहिले यहीँबाट पनि हजुरहरू जसले इन्द्रेणी हेर्दै हुन्छ, यो इन्टरभ्यू हेर्दै हुन्छ, उहाँहरू सबैलाई म यो जानकारी गराउन चाहन्छु। हजुरहरूको घरमा लोकल गाई छ, यदि छ भने जुरो पलाएको गाई, त्यो गाईको गोबरको गुइठो बनाउनुहोस्, सुकाउनुहोस्, त्यसमा लोकल गाईको घिउ राख्नुहोस् र त्यसलाई घरमा बिहान बिहान धुप लगाइदिने गर्नुहोस्, धुप बालिदिने गर्नुहोस्। हजुरको घरमा नसोचेको अक्सिजन हुन्छ, त्यो घरमा नचाहिँदो रेडिएसनहरू आउट भएर जान्छ, नेगेटिभ भाइब्रेसनहरू, नेगेटिभ एनर्जीहरू बाहिर भएर जान्छ र पोजिटिभ एनर्जीहरू घरभित्र पस्छ। गाईको गहुँदेखि लिएर यसमा तितेपातीदेखि लिएर धेरै चिजहरू मिसाइएको छ, होइन, असुरो मिसाइएको छ, यसमा चाहिँ शिलाजित मिसाइएको छ।
असुरो
यस्ता धेरै चिजहरू छन् जसले चाहिँ नि तपाईँको श्वास प्रश्वासलाई मात्र नभएर तपाईँको रगतलाई पनि सफा बनाइदिन्छ, रगतलाई पनि पखालिदिन्छ, धोइदिन्छ, रगतमा भएका विकारहरूलाई यसले निकालिदिन्छ, रगतमा भएका चाहिँ नेगेटिभ भाइरसहरूलाई यसले चाहिँ नि निकालेर फ्यालिदिन्छ, फोक्सोलाई सफा गर्छ, मुटुलाई सफा गर्छ, प्रेसर हाई भएको मान्छेलाई राम्रो गर्छ, होइन, इत्यादि हरेक कुराहरू छन्। यसले केवल कोरोनाको मात्र होइन, यसले अरू पनि धेरै रोगहरूको लागि काम गर्छ यो औषधिले।
तपाईँ कहाँ गएर सिक्नुभयो त नि यस्तो कुरा?
यो मैले सबै इन्डियामा सिकेँ। हुनसक्छ मैले 6 वर्षको उमेरदेखि मलाई यो कुरामा इन्ट्रेस्ट थियो। पाउमा किरा परेको थियो, किरैसरी एकदम कुहिएको थियो। त्यति बेला एउटा आयुर्वेदिक डक्टरले मेरो चाहिँ पाउको घाउलाई निको बनाइदिनु भयो। त्यति बेलादेखि मलाई चाहिँ आयुर्वेदप्रति जिज्ञासा भएर आयो।
हाम्रो पुस्कर खतिवडाको बारेमा धेरैले टेलिफोन नम्बर माग्नु भएको छ। मैले फेरि टेलिफोन नम्बर दिएपछि उहाँको नउठ्ला, केही गर्ला, कस्तो होला होइन। फेरि उहाँले 18वटा औषधि भन्नुभयो। मेरो विचार त के हुन्थ्यो भने यस्तो महामारीमा सबै औषधि 5चोटि सरकारले सर बनाउन दिएर टक्क उहाँलाई हो कि होइन चेक गरेर 4जना प्रहरी उहाँको साथमा राखेर, 4जना प्रशासनको मान्छे साथमा राखेर, 4जना अरूलाई राखेर ल बिरामी कहाँ पठाएर के हो त चेक मार्नुपर्छ। किनभने कति मान्छेहरूले अभ्यास गर्दा धेरै खर्च गरेर पनि गरिराखेका हुन्छन्। अलि यो नेपालको प्राकृतिक सुन्दरताभित्रको जडीबुटीको देशभन्दा जडीबुटीको महत्त्वको प्रकाश हुनुपर्छ भनेर हामी आएका छौँ। दर्शकवृन्द, नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष रामशरण हुमागाई यो गाउँको सर्वाधिक प्रिय व्यक्तित्व हुनुहुन्छ, जनप्रतिनिधि। उहाँलाई जोरदार तालीसहित सम्मान गर्नु। गाउँलाई अगाडि लानको लागि सबैभन्दा महत्त्व जनप्रतिनिधिको हुन्छ। जसले जितो उसैलाई सघाउनुपर्छ, तब देश अगाडि बढ्छ। जितिसकेपछि पार्टीको मान्छे हुँदैन, जनताको मान्छे हुन्छ र गाउँको मान्छे हुन्छ। रामशरण हुमागाईलाई स्वागत छ।
हस्, धन्यवाद।
इन्द्रेणी हेर्नुहुन्छ तपाईँले?
हेर्छौँ हेर्छौँ, हामी हेर्छौँ।
ओहो, आज इन्द्रेणी आएको छ एकदमै।
रमाइलो रमाइलो लाग्यो, खुसी लाग्यो। इन्द्रेणी तपाईँ हाम्रो गाउँमा यसरी आउनुभयो।
पुस्कर खतिवडा भन्ने सुन्नुभएको थियो,
हजुर, सुनेको थिएँ, युट्युबमा हेरेको थिएँ मैले।
यस आज गाउँमै लिएर आयो इन्द्रेणीले होइन?
ए हजुर, एकदम राम्रो गर्नुभयो। जडीबुटी परिचय गराउनु पऱ्यो सबैलाई।
अध्यक्ष, तपाईँ कहाँ त यी मयुरहरू, कालिजहरू, यी जङ्गली पशु पक्षीहरू केही पनि अहिलेसम्म मार्न नपाउने रहेछ नियम होइन?
हो, त्यसो गरिरहेछ। संरक्षण भनेर सबैलाई चेतना त्यो जानकारी गरिरहेछ, सूचना गरिरहेछ।
हजुर
यहाँ मयुर छन्, मृग छन्, अनेक किसिमका चराचुरुङ्गी छन्। तिनपट्टि खोला छ, मसो खोला, बोरे खोला र झिउ खोला।
हजुर
वरिपरि जङ्गल छ यो गाउँको। र शिकार गर्ने पासो थाप्नलाई प्रतिबन्ध छ।
हजुर
उनीहरूलाई दण्ड जरिवाना पनि गरिया हो पहिला।
हजुर।
अहिले सबैजना यो मार्नु हुँदैन भनेर सचेत हुनुहुन्छ।
अहिले त जनप्रतिनिधिलाई चिन्ता त छ नि कसरी जोगिने भने।
छ नि, हो नि, चिन्ता छ। खोप लगाउन दोस्रो डोज बाँकी छ, सबैलाई खोप लगाउन बाँकी छ।
ए, गाउँ गाउँमा खोप आयो कि आएन?
एक चरण आयो।
सबैलाई लाउनु हो खोप
छैन छैन छैन, उमेरको 60 भन्दा माथिकोलाई हो, माथिकोलाई हो।
60 भन्दा माथिकोलाई। इन्द्रेणी हेर्नुभयो, राम्रो छ।
हेरेँ हेरेँ, राम्रो छ, राम्रो छ।
ल है, घरै बस्ने ड्याप्प खाने, कोरोना आउँछ, यहाँ अघि एकजनालाई सोधेँ मैले, यो रुख कति वर्षको हो भन्दा 400-500 वर्षको भन्नुभयो।
हजुर,
लगभग त्यस्तै होला, त्यस्तै होला।
500 वर्षको भयो है।
अब अनुमानमा हाम्रो त्यही लाग्छ। ठुलो, यसको नामै ठुलो पिपल रुख। अझ यो काटेको सबै हाँगा भारी भएर लाछेर जाने भएको हुनाले यो काटेको हो परार साल। यहाँ तल बेसीदेखि माथिसम्म जाँदा 24वटा छन् बरपिपल।
24वटा बरपिपल
पुर्खा हाम्रो एकदम वैज्ञानिक रे, तुलसी घरमा, बरपिपल चौरमा, ठाउँ ठाउँमा, उकालोमा चौतारी देउराली राख्नु हुँदा त एकदम वैज्ञानिक हो नि त, ऋषिमुनिहरू नै उहाँहरू हो कि। अहिलेको वैज्ञानिकभन्दा धेरै माथिल्लो स्तरको हाम्रो पुर्खाहरू।
हाम्रो पुर्खाहरू। ओहो, इन्द्राणी हेर्नुहुन्थ्यो आमा, खुसी लाग्यो।
हेर्छु।
कति वर्षको हुनुभयो?
78।
78। हेर्नुहोस् त, अहिले 78 वर्षको आमाहरू यस्तो फुर्तिलो हुनुहुन्छ। हुन त 600 वर्ष 500 वर्षका पिपलहरू छँदैछन्। हजुर सानी छँदा नि यत्रै थियो।
हजुर सानै हुँदा त अब माइतैमा।
तपाईँ कति वर्षमा बिहा भएको र?
9 वर्ष।
9 वर्ष आउँदा यत्रै थियो।
यस्तै हो।
यस्तै, अझै यस्तै छ।
अब यो ठाउँमा आउन पाएछु, यति ठुलो म नजन्मिँदैमा जन्मिएको रुख रहेछ। सम्झिने हामी त जन्मियै थिएनौँ, तैपनि रमाइलो गरेका छौँ। आज यही ठाउँमा आएर अब पटक पटक आउँला, साह्रै रमाइलो ठाउँ छ। यो कोरोनाले मलाई पनि बाँच्नलाई यो मास्क दिएका छन् नाति बाबुले, त्यो भएर सुरक्षित भई लगाएछु। उतापट्टि हाम्रा सबै नाति नतिना यतापट्टि वैद्य गर्दै हुनुहुन्छ एउटा नाति बाबुले, सँगसँगै ल्याएको छु सबै बाँचौँला भनेर। अब लौरी हराउँछु, छाता हराउँछु, बिर्सिन्छु सबै नाति नतिना पनि नाम भनेपछि मात्रै सम्झिने हो, सबै बिर्सिन्छु। खोजिदिनु पर्ने छ लौरी सँगसँगै एउटा हजुरबाउ पनि साथमा खोजिदियो भने अझ खुसी हुन्छु।
मलाई चिन्नुभयो?
हामीले यसमा इन्द्रेणी कार्यक्रममा देखाएको छ।
इन्द्रेणीमा चिन्नु भएको? यो गाउँ भेडाबारी नै हो।
हो
ऊ त्यो सम्म फाँड जति कुन गाउँ होला भन्नुहोस् त? पाँच खाल त्यही हो।
आजकल ओक्से यता आँपघारी तिन घरे उता श्रीरामपाटी।
ऊ यो धुवा पुत्ताको कहाँ?
श्रीरामपाटी।
अनि यो पारीको गाउँ कुन हो आमा?
पलाञ्चोक।
पलाञ्चोक। काभ्रे पलाञ्चोक कुन हो? त्यो टावर भएको काभ्रे पलाञ्चोक त्यही हो, मन्दिरै त्यही हो काभ्रे पलाञ्चोक। अनि मलाई न्युरो खान्छ भने थाहा पाउनु भएको थियो?
थाहा पाएको नि।
कहाँ अहिले दौड्दै दौडी आउनुभयो?
हो, अहिले माथि थियो, अब रोक्नु भएन हो, पछिबाट सम्झी के बोकिरहेको थिएँ यहाँ रद्द पऱ्यो हजुरलाई देखेपछि केही सम्झना आएन, स्वर्ग पुगेपछि के सम्झिन होइन त। अनि दिनभर थियो न दौडिरहेको, रोक्नु पऱ्यो त, रोक्यो झन् दौड्या।
हजुर जय होस्। ए ल हस् हस् आमा। ल न्युरो यो अर्ग्यानिक हो, हाम्रो देशका प्रत्येक वनपाखाहरूमा हुन्छ।
हजुर
हामीले यसलाई व्यवस्थित गर्ने हो भने कति राम्रो हुन्छ। यसबाट त रोगै लाग्दैन न्युरोबाट। यति मायाले दिनुभयो कि यो अरबौँ अरबौँमा पनि यो माया पाइँदैन।
मैले भागीले जुरा।
हस् एकदम ढोक छ है आमा, यो कोरोना छुन हुन्न कि हजुर।
हस् हस् हो।
हस् दर्शकवृन्द, पल्टनको लाउरे न हो हामी, दौडधुप भइहाल्छ। तर यो आँप बगैँचा देख्दाखेरि हामीलाई खुसी लाग्यो। हेर्नुहोस् त, काभ्रेमा प्रशस्त आँप हुन्छन्। आँपहरू निकै झरेको रहेछ, यो हावाले गर्दा झऱ्यो होइन। हाम्रो नेपालमा जुन ठाउँमा जे हुन्छ त्यो ठाउँमा त्यही लगाउने हो भने कसरी गरिबी हुन सक्छ? हे आँपहरू फलेको छ यहाँ लटरम्मै, हावाहुरी आएपछि झर्दो रहेछ जम्मै। हेर्नुहोस् त यो खोलाखोली पलायो जलुको, माया बसे दिल हुन्थ्यो हलुको। प्राय नेपालीहरूलाई थाहा भएको जडीबुटी मध्ये यो हो घोडा टाप्रे।
यसले दिमागलाई अत्यधिक धेरै तेजिलो बनाउँछ, स्वास्थ्यवर्धक चिज हो यो। त्यही भएर यो घोडताप्रे म के भन्छु भने प्रत्येक नेपालीले प्रत्येक दिन यो प्रयोग गर्नुहोस्, यसको साइड इफेक्ट पनि छैन।
तर हामीलाई औलोको ज्वरो आयो यस्तो भयो भने आमाहरूले खुवाउनुहुन्थ्यो सानोमा यो घोडा टाप्रे।
हो हो एकदमै त्यसको
कुफत पऱ्यो भने घोडा टाप्रे खुवाउनुहुन्थ्यो।
लागि पनि अत्यधिक धेरै काम लाग्ने हो। तर यो विशेष यसको गुण भनेको चाहिँ दिमागको स्मरण शक्ति बढाउने काम हो यसको।
हेर्नुहोस् त, काठमाडौँमा तरकारी टमाटर महँगिएर हैरानी छ। बारीहरूमा यसरी टमाटरहरू खेर गइराखेका छन्, तर यिनलाई लगेर हाम्रो सहरमा बेच्न सक्यो भने, व्यवस्थापन गर्न सक्यो भने हाम्रा जनताले आफ्नै ठाउँको उत्पादनले आफ्नो ठाउँका जनतालाई व्यवस्थापन गर्न सकिन्छ। जस्तै यो बुढा मर्छ नि, यो मरेको बुट्टाको रोग पत्ता लागेन होइन, त्यो भएर यो मऱ्यो भने काँक्रो, काँक्रो मऱ्यो भने यो भनेर अल्टरनेट तपाईँहरूले एकै ठाउँमा रोप्नु भएको छ। तल राजमा सिमी होइन, ए फेदमा राजमा अनि लौका र काँक्रो समान तरिकाले लाउनु भयो। नाम के हो दिदी?
मेरो भगवती पाठक हो।
भगवती पाठक।
हजुर, खुब हेर्छु म।
इन्द्राणी खुब हेर्नुहुन्छ? हजुर,
अहिले यस्तो बेला आउनुभयो, 2055 छ।
ल धेरै धेरै धन्यवाद छ है।
अनि के छ, जो एकदम असक्त छ त्यसैको लागि दिनु होला।
यो कसको लागि? बिरामीलाई। हजुरको तरकारी बारी कुन हो?
मेरो छैन सर, म पढाउनको लागि यहाँ बोर्डिङमा आएका थियौँ। अनि मेरो बुढा भुटनी छ, उता अमेरिका जानुभयो होइन।
ए भुट्ने छ तपाईँको बुढा अमेरिका जानुभयो?
हजुर। अनि हजुर, अनि हामी यहाँ 5 आना जग्गा किनेर सानो छाप्रो राखेर बसेका थियौँ। अब अहिले उता नारायणघाटतिर जाने, यहाँ बेचिसकियो।
तपाईँहरूले यहाँ आएर निरीक्षण गरेर कुन राम्रो छ भनेर खतिवडाजीबाट पनि हामीले सुन्ने अवसर पाएका थियौँ। अत्यन्त खुसी पनि लाग्यो। हामी बाह्य राष्ट्रको भर नपरेर नेपालबाट नै नेपालीहरू बचाउने एउटा अभियान बोकेर कृष्ण कँडेलजी खतिवडाजी हिँड्नुभएको हुनाले यहाँहरूलाई हार्दिक बधाई छ।
हस् दिदी है, धेरै धन्यवाद। भगवती पाठक दिदीले 2055 अप्ठ्यारोमा परेकालाई भनेर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। बाटोघाटो हिँड्दा हिँड्दै पनि यति माया हुन्छ।
तपाईँको विवेकले दिनुको लागि म 5000 रुपियाँ नाम तपाईँको मार्फत दिन दुखीको हातमा परोस्।
हस्, धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम?
मेरो शालिग्राम आचार्य।
शालिग्राम आचार्य, 5 खाल 10 रानी पानी। कहाँबाट आएका हो?
त्यहाँ माथि इचाङको नारायण थानमा त्यहीँ बस्छु। बिहान 7 बजे आएको सर, अब 7 बजेदेखिको कति लाग्दो रहेछ।
अहिले 1 बज्यो त।
एक भयो सर, अब हिँड्नै सकिएन, बोक बोक यस्तै हालत भयो सर, त्यही भएर ढिलो।
अनि घर कहाँ हो?
बुढी नन्दा वडापालिका भन्छ हाम्रो गाउँ।
कहाँ बाजुरा हो?
हजुर, त्यही बाजुरै पर्छ।
नाम के अरे?
कौशिला परियार सर।
खाने खर्चै नभए हो,
केही ग्यास पनि छैन सर, चामल पनि छैन, खानाले बिजोग उस्तै छ। 2-3 दिन त ज्यामी काम गरी हात यस्ता भए सर, काम पनि भेटिएन पछाडि।
दुई जिउको हो।
हो सर, यही महिना हो।
अनि तपाईँको त बच्चै लिएर आएछ त, उहीँबाट ल्याएको बच्चा
बच्चा कोठैबाट त ल्याएको।
कति घन्टा हिँड्न पर्यो?
अब हिँड्नु पऱ्यो त, 3-4 घन्टा हिँडिसक्यो। अब बिहान आएको हो।
झन्डै 4 घन्टा हिँडेर यस्तो बच्चा बोकेर यही महिनामा सुत्केरी हुने दुई जिउ दिदीबहिनी यहाँ आउनु भएको छ। अनि कसले भन्नु त यहाँ कृष्ण कँडेलले दिन्छ इन्द्राणीले भनेर?
त्यो एउटा दिदीले त्यो टिभीमा तपाईँको ऊ देखेको रहेछ, त्यसले नम्बर दिएको।
यति धेरै लामो हिँडेको थियो काठमाडौँमा कहिले?
अब यस्तो दुःख भएर हिँड्यो कहाँ, पहिला त अब घरमै बस्यो, अहिले त धेरै दुःख पायो। के गर्नु सर,
सुत्केरी आमाका हात यस्ता छन्। वास्तवमा के गर्नुहुन्थ्यो दिदी यस्ता हात भए त?
के गर्नु? एउटा दिदीले त्यहाँ काम छ भनेर मोबाइलको काम थियो लियो,
मलको मल के गर्ने?
बारीमा हाल्छु, बच्चाहरू छ, एक दिनलाई चामल त आउँछ भनेर लिएको थियो। अनि त्यही गरेर 1-2 दिन बोकेको, अनि त्यही रोडा टिपायो खेतमा।
ए 5000 छ, लाउनुहोस्।
लिनुहोस् त।
लाउनु भयो नि।
धन्यवाद दिन चाहन्छु सर। हाम्रो यस्तो बिजोग हामीले पहिला पनि सहयोग पाएनौँ सर, हामीलाई यताउति भन्ने केही थाहा थिएन, अब यस्तै अवस्थामा भइयो सर।
तपाईँ संसारबाट सहयोग गर्ने दातालाई पनि धेरै धन्यवाद। हामी यस्तै यस्तैलाई सहयोग गर्दै हिँड्छौँ। धुलीखेल नगरपालिका वार्ड नम्बर 12 मा हामी आएका छौँ। यो शङ्खु हो र यो शङ्खु हरिवंश आचार्यको गाउँ पनि हो र मच्छेश्वर सापकोटाको गाउँ पनि हो, हाम्रो शर्मिला बहिनीको गाउँ पनि हो। र यतिखेर कान्छी तामाङ र सीता तामाङ आमाहरूले हामीलाई पटक पटक फोन गर्नुभएको थियो।
हजुर।
एकदम हिलो रहेछ बाटो, गाडी बिचमै रोकियो, आउन सकेन। आमा ढोक गर्ने है, छुन हुँदैन कोरोनाका कारणले। सन्चै छ?
अब अक्सिजन 24 घन्टा दिनुपर्ने।
सन्चै छ भा, सन्चै।
ए के भएर
एकदम दमाउँछ
खोइ दम अक्सिजन कम।
दमाउने पहिल्यैदेखि?
पहिलेदेखि
इन्द्राणी खुब हेर्नुहुन्छ?
अहिले नि हेरिरहेको।
हेरिरहेको।
इन्द्राणी हेरिरहने। आज मै आइपुगेँ, के भन्नुहुन्छ भन्नुहोस् त?
यस्तै हामीलाई रमाइलो भयो।
दिदीले भन्यो यसो भए झिकाउनु सक्छ भन्यो, अनि म फोन गर्छु भनेको के नाति।
त्यो बच्चाले पो भन्यो यसरी आइपुग्छ भन्यो।
नमस्कार नमस्कार भाइ नमस्कार। हुने खानीले भन्दा इन्द्राणीलाई हुँदा खानीहरूले माया गर्ने हो। जोसँग प्रशस्त छैन, ठिक्क छ, त्यस्तै मानिसले अरू सामान्य मानिसलाई झन् नहुनेलाई सहयोग गर्ने हो।
ठिक।
भन्नुहोस् त आमा,
के गर्ने अब यस्तो है दुःख दियो भाइहरूलाई हिँड्नु सक्ने भए पो, नत्र हामी बानेश्वरसम्म त जान्थ्यो नि।
के गर्नु, हामीले के जान्ने होइन, के होइन, नत्र भए पुग्थ्यो नि।
अब के गर्ने, भाइहरू काठमाडौँमै छ, भदा छ।
कहाँ हुनुहुन्छ भाइहरू?
मेरो भाइ बल्खुमा छ, कुलेश्वरमा,
कोही पुलिसहरू छ
हजुर,
उसमा छ
भदा पशुपतिमा छ, तिलगङ्गा।
अस्पतालमा?
होइन,
होइन घरै छ।
ए दुई बहिनी एउटै घरमा बस्नुहुन्छ?
एउटै दुई बहिनी।
आफ्नै दुई बहिनी?
आफ्नै
मेरो बिहे नगरेको, दिदी बिहे।
ए ए तपाईँको बिहा नै भएन?
मेरो घर।
एउटा गीत गाइदिनुहोस् त।
गीत चाहिँ सुन्छु।
ए दर्शकवृन्द, सीता तामाङ, कान्छी माया तामाङ, पूर्ण तामाङ भदा। कान्छी माया सीता दिदी, दाईको छोरो भदा, यस्तै माया परिवारमा रहिरहोस् सदा है।
धेरै सबैलाई आशीष लागोस्।
हजुर।
अनि यो चाहिँ दुखी गरिब उपचार गर्न नसक्ने, खान नपाउने, दुःख पाएर बस्नेलाई।
त्यो बिरालेर
1,00,100 दुखी गरिब खान नपुग्नेहरूको लागि।
हजुर।
हेर्नुहोस् त, बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई नै कहाँबाट आउँदो होला? यो सायद वृद्ध भत्ता होला।
हो नि त, हो नि।
यहाँ खेत छ कि नै हजुरहरूको?
छ, बारी पनि छ, खेत पनि छ, सुन्तला बगैँचा पनि छ।
खेत छ, बारी पनि छ, सुन्तला बारी छ।
यो चाहिँ तपाईँको सञ्चालक 5100।
इन्द्रेणी।
5100 इन्द्रेणीको लागि, 1,00,100 विभिन्न पीडामा परेका लागि।
अँ।
धेरै धेरै धन्यवाद है त। दर्शकवृन्द, हामी आजको यात्रा पनि यहीँ राति भइसक्यो। काभ्रे पाँचखालको भेडाबारीमा गएर फेरि यो शङ्खुमा कान्छीमाया तामाङ र सीता तामाङ आमाले फोन गरेर 1,01,000 दुखी गरिबको लागि, 5,000 इन्द्रेणीको लागि भनेर जुन दिनुभयो
पाँचखाल साइड भेडाबारी।
कपडा।
र कपडाहरू दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। अब हामी काठमाडौँतिर प्रस्थान गर्दछौँ।
काठमाडौँतिर प्रस्थान गर्दै।